अहिले गत भदौ 23 र 24 गते मुलुकमा एक किसिमको क्रान्ति जो आम नागरिकको नजरबाट हेर्दाखेरि त्यो एकदमै अस्वाभाविक किसिमको क्रान्तिको सुरुवात भयो र अस्वाभाविक किसिमले नै त्यो क्रान्ति सफल भएको घोषणा पनि भयो। त्यो आम नागरिकहरूको मस्तिष्कको कुराबाट, आम नागरिकहरूको मस्तिष्कको नजरबाट हेर्दा त्यस्तो देखिए तापनि मूलभूत रूपमा मुलुकमा देखा परेको जुन क्रान्ति थियो, जुन परिवर्तन थियो, जुन परिवर्तनको निमित्त सफलताको निम्ति एउटा मैदानमा ओर्लेका प्रदर्शनकारीहरू थिए, यो बौद्धिक वर्गको नजरबाट हेर्दाखेरि यो अस्वाभाविक पनि थिएन, यो आवश्यक रहिराखेको कुरा चाहिँ बुझिराखेको अवस्था थियो। यसै कारणले गर्दाखेरि यो भदौ 23 र 24 गते देखिँदै गरेको आन्दोलन र त्यसपछि मुलुकमा देखिएको परिवर्तनहरू भनेको चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आजभन्दा झन्डै झन्डै 18 वर्ष अगाडि नै बेहोरेर आइसकेको घटना नै रहेको कुरा त त्यो तपाईँ इलामवासीलाई अझ ज्यादा जानकारी छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक गतिविधिमा यो सङ्गठनले चालेको प्रत्येक पाइलाहरूमा तपाईहरुको सहयोग छ, तपाईहरुको साथ छ, तपाईहरुको समर्थन छ, त्यसमा तपाईहरुको सहभागिता छ, त्यसमा तपाईहरुको भागीदारी पनि छ। यस कारणले गर्दाखेरि त्यसलाई एकचोटि तपाईहरुले फर्किएर 18 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूको नेतृत्वमा यो सङ्गठन अगाडि बढ्दै गर्दाखेरि उहाँले त्यति बेला के कुरा लिएर आउनु भएको थियो, के परिस्थिति थियो, त्यसलाई तपाईले फर्केर हेर्नुभयो भने आज ठिक 18 वर्षपछि त्यही कुराको श्रृङ्खला चाहिँ अहिले दोहोरिएको छ, अथवा त्यो 18 वर्षको चक्र घुमेर चाहिँ फेरि त्यहीँनिर आइपुगेको एउटा परिस्थिति हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले अब अहिले भएको क्रान्तिको नेतृत्व गर्ने जो जेनजी युवा समूहहरू थियो त्यो विषयमा तपाईँ हामीलाई अहिले सुन्दाखेरि जेनजी भन्दाखेरि नयाँ नाम जस्तो लाग्यो, तर यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा ठिक 18 वर्ष अगाडि पनि नेपालमा त्यति बेला चाहिँ मुलुकमा तत्कालीन अवस्थामा रहेको निरङ्कुश व्यवस्था, राजतन्त्रात्मक व्यवस्था, एकल केन्द्रीकृत शासनसहितको व्यवस्था, जनताहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने व्यवस्था मुलुकमा थियो। त्यही समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पण र उहाँको त्याग, तपस्या र बलिदानको कारणले गर्दा नेपालको राजनैतिक वृत्तमा त्यति बेला पनि सुरु भइसकेको थियो कि अब राजतन्त्र होइन लोकतन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, एकल केन्द्रीकृत शासन व्यवस्था होइन विकेन्द्रीकृत प्रणाली अनुसार मुलुकलाई प्रान्तीय संरचनामा लगेर चाहिँ देश विकास गर्नुपर्छ, जनताहरूको आफ्नो स्वतन्त्र आवाजहरूलाई उठाउने अधिकार प्रदान गर्नको निमित्त अभिव्यक्ति स्वतन्त्रता प्रदान गर्नुपर्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङजीले अगाडि बढाइराख्नु भएको थियो। त त्यो तत्कालीन समयमा त्यो कुरालाई रोक्नको निमित्त विपक्षी समूहहरूबाट विभिन्न किसिमको षड्यन्त्र हुँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले त्यो समयमा 9 वर्षदेखि 15 वर्षको उमेर समूहको मान्छेहरूलाई मङ्गोल बाल सेना भनेर एउटा सेनाको अवधारणा ल्याउनु पर्यो। फेरि 16 वर्षदेखि 45 वर्षको उमेर समूहको बीचको मान्छेहरूलाई मङ्गोल युवा सेनाको अवधारणा ल्याउनु भयो। त्यसै गरी 46 वर्षदेखि करिब 60 वर्षको उमेर समूहको बीचको मङ्गोलहरूलाई चाहिँ उहाँले मङ्गोल प्रौढ सेना भन्ने नामाङ्करण गरेर चाहिँ उहाँले पछि अन्ततोगत त्यसैलाई मङ्गोल मुक्ति सेनाको अवधारणासहित लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा जोडतोडले आवाज उठाउने, त्यसको निमित्त गाउँ घर कुना कन्दरा पुगेर यो विषयमा विचार गर्ने, विमर्श गर्ने, छलफल चलाउने, यो विषयमा सन्देश फैलाउनुको निमित्त त्यो एउटा अवधारणा लिएर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त त्यो सङ्घर्ष गरेर चाहिँ त्यति बेला आजभन्दा ठिक 18 वर्ष अगाडि करिब करिब 2064, 62, 63बाटै त्यसको सुरुवात त भयो, तर 2064 सालमा आइपुग्दै गर्दाखेरि त्यसले चाहिँ चरम उत्कर्षमा पुगेर मुलुकमा चाहिँ अब निरङ्कुश राजतन्त्रात्मक व्यवस्था पनि नरहने, एकल केन्द्रीकृत शासन पद्धति पनि नरहने, त्यसै गरी हिन्दू राष्ट्र पनि नरहने, मुलुक धर्मनिरपेक्ष राष्ट्रमा जाने, लोकतन्त्र घोषणा भएर जाने, प्रान्तीय संरचनामा जाने भनेर घोषणा गर्ने समयमा पनि अहिले जे कुरा देखा पर्यो त्यही कुरा चाहिँ त्यति बेला पनि देखा परेको थियो। र अहिले अब यो जुन कुरा देखा परेको छ यसले अब तपाईँ हामी सबैलाई केही समय चाहिँ यसले अल्मलाउँछ, केही समय चाहिँ हाम्रो मान्छेहरूलाई निराश बनाउने, हाम्रो कार्यकर्तालाई निराश बनाउने, किनभने यो अस्तिको आन्दोलन सफल भइसकेपछि राजनीतिमा कहिल्यै पनि उसले चाहिँ आफ्नो स्वामित्व ग्रहण नगरेको, राजनैतिक कार्यकर्ता भएर कहिल्यै नकुदेको, राजनीतिको विषयमा कहीँनिर चाहिँ त्यो भागीदारी नलिएको, सहभागिता नलिएको मान्छेहरू पनि भट्टाभट यहाँनिर चाहिँ मन्त्री, प्रधानमन्त्री त्यो विभिन्न ठाउँमा दौडधुप गरेको देख्दाखेरि चाहिँ अहिले हाम्रो कार्यकर्ताहरूमा एक किसिमको भ्रम के छर्न थालेका छन् भने 36 वर्ष भयो एमएनओ खोलेको, कस्तो कस्तो मान्छे मन्त्री प्रधानमन्त्रीको लाइनमा पुगिसके, त्यो तपाईँ हामी चाहिँ के हेरेर बसेका छौँ, हाम्रो यस्तो पाराले कहिले हुन्छ भन्ने किसिमको एउटा निराशावादी सोच, एउटा भ्रम छर्ने काम चाहिँ हुन्छ। तर हामी त्यहाँनिर चाहँदैनौँ, हुँदैन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि मुलुकमा रहेको विभिन्न त्यति बेलाका चाहिँ शक्तिहरूसँग उहाँ लड्दै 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 2062-63 सालको आन्दोलन सफल भएर मुलुकमा लोकतन्त्र घोषणा भएर अन्तरिम संविधान आइसकेपछि पनि एमएनओलाई निर्वाचन आयोगले दर्ता गरेको थिएन। 2064 साल मङ्सिर 6 गते विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनकै उपलब्धिमा यो सङ्गठनकै अभियानमा यो सङ्गठनले नै निरन्तर त्यो विषयमा चाहिँ जोडतोडले माग उठाइसकेपछि 64 सालको मङ्सिर 6 गते मुलुकमा संविधान सभाको निर्वाचन घोषणा भएको थियो। निर्वाचन घोषणा भइसकेपछि विभिन्न राजनैतिक दलहरू निर्वाचनमा सहभागी हुनको निमित्त दल दर्ताको निमित्त गइराखेका थिए। विभिन्न राजनैतिक दलहरूले दल दर्ता प्राप्त गरेर आफ्नो निर्वाचन चिन्ह, आफ्नो उम्मेदवारहरूलाई प्रचार प्रसारमा ल्याउने काम पनि भइसकेको थियो। तर त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिएको अवस्था थिएन। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको त्यति बेलाको तत्कालीन अग्रज कार्यकर्ताहरूलाई राखेर मेरो कुरा 100मा 100% नलिएर आए तापनि 40 देखि 50% चाहिँ माओवादीले मेरो मुद्दालाई उठाएको छ, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, सङ्घीयतालाई घुमाएर उठाएको छ। यस कारणले गर्दाखेरि मेरो कुरा 100% नआए तापनि 40 देखि 50% उठाएको माओवादीलाई चाहिँ अब हामीले सहयोग गरेर जानुपर्छ भन्ने कुरा बोलिदिइसक्नु भए पछाडि त्यति बेला फेरि कार्यकर्ता बिचमा नै त्यति बेला चाहिँ अब एक किसिमको भ्रम सिर्जना भयो कि माओवादीसँग नै हामी लडिराखेका थियौँ, तर उहाँले त माओवादीलाई समर्थन गरेर जाने भन्नुहुन्छ भनिसकेपछि कार्यकर्ताहरूले हात झिकिदिइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङ चाहिँ बहुत अप्ठ्यारो अवस्थामा हुनुभएको बेलामा त्यति बेला झापाको हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूको आवासमा बसिराख्नु भएको थियो। सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ बिहानै बोलाएर लु भाइ अब त मेरो कुरा त अहिले बुझेनन् मान्छेहरूले, मलाई साथ दिने सहयोग गर्ने मान्छे पनि छैन, मलाई एक कप चिया सोध्ने मान्छे पनि छैन, यस कारणले 4-5 वर्ष चाहिँ अब यो सङ्गठनलाई अहिले हामी स्टप गरिदिउँ, यसलाई रोकिदिउँ। 4-5 वर्षपछि नयाँ पुस्ता हुर्केर आइसकेपछि यो कुरा अगाडि बढ्छ। म त्यतिन्जेलसम्म चाहिँ मेरो बुवा आमाको घरमा गएर म पनि बस्छु, भाइहरू पनि त्यसरी बस्ने भनिसक्नु भएपछि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ त्यसरी हुँदैन दाइ, हाम्रो अभियानलाई त निरन्तर लानुपर्छ, बरु तपाईँलाई परेको समस्या टार्नको निमित्त म सहयोग गर्छु भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू कुदेर फेरि दिदीको घरमा पुगेर चाहिँ मलाई आपद परेको छ, तपाईँले चाहिँ सहयोग जुटाइदिनु पर्यो, दिनु पर्यो भनिसक्नु भए पछाडि चाहिँ अहिलेको सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ दिदीले केही रकम दिएर पठाइसक्नु भएपछि त्यो ल्याएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ लु दाइ तपाईँलाई मैले यति दिएँ, अब तपाईँ चाहिँ सङ्गठन रोक्नेपट्टि होइन, अब चाहिँ अगाडि लानुपर्छ भनेर भनिसक्नु भएपछि त्यो पैसा लिएर भोलिपल्ट बिहानै माइक्रो चढेर उहाँ चाहिँ काठमाडौँ लाग्नुभयो। काठमाडौँ गइसक्नु भएपछि त्यहाँनिर गएर उहाँले लड्नुपर्ने कूटनैतिक लडाइँहरू, भेटघाट गर्नुपर्ने कुराहरू, कहाँ कहाँ चाहिँ उहाँले चाहिँ त्यो चिठी पत्रहरू पुर्याउनु पर्ने, त्यो सबै काम भ्याइसक्नु भए पछाडि 2064 साल माघ 15 गते, किनकि 2064 को मङ्सिर 6 गते संविधान सभाको निर्वाचन घोषणा भएको थियो, निर्वाचन पनि सरेर चैत 28 गते हुन पुग्यो। त्यसपछि 64 सालकै माघ 15 गते यानि कि 29 जनवरी 2008 को दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले विधिवत रूपमा दल दर्ता दिइसकेपछि सङ्गठनले पहिलो पटक निर्वाचन आयोगमा दल दर्ता प्राप्त गरेर चुनाव चिन्ह कुखुराको भाले लिएर दलीय हैसियत कायम गरेर चाहिँ सङ्गठन निर्वाचनमा लड्न पाउने एउटा परिस्थिति बन्यो। यदि त्यति बेला चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूले भन्दै गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूहरूले पनि त्यति बेला चाहिँ ठिकै छ यसलाई रोकौँ भन्ने हिसाबले कार्यकर्ताहरूले नलडिदिनु भएको थियो भने तपाईँ विशेष गरी इलामवासी चाहिँ विशेष गरी झापावासी मङ्गोलहरूले चाहिँ त्यति बेला साथ सहयोग नदिनु भएको थियो भने सङ्गठन आजसम्म यो ठाउँमा आइपुग्दैन थियो। हेर्नुहोस्, हामी अझै दुःख पाइराखेका हुन्थ्यौँ। त अहिले पनि समय त्यही आएको छ। यो 18 वर्षको चक्र घुम्दै घुम्दै ठ्याक्कै त्यहीँ आइपुगेको छ। अब यसलाई अनुमोदन गर्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भएको पनि 64 साल माघ 15 गते, मुलुकमा लोकतन्त्र घोषणा भएर गएको पनि करिब करिब 18 वर्ष पुगेको छ। अब अहिले भनेको चाहिँ यो ठिक कि बेठिक त यो 18 वर्षसम्म त यो सङ्क्रमणकालकै रूपमा रह्यो।
लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता चाहनेहरू पनि शक्तिमा आए, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता नचाहने मान्छेहरू पनि अवशेषको रूपमा मुलुकमा रह्यो। यो अहिलेको समय भनेको अब यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो चाहिँ एकदमै फाप सिद्ध भयो, सफल भयो, यसलाई अनुमोदन गराएर अगाडि लाने भन्ने एउटा तब्का छ भने यो अफाप सिद्ध भयो, यसलाई चाहिँ फेरि पछाडितिर फर्काउनुपर्छ भन्ने एउटा तब्का बिचको अहिलेको मुलुकको लडाइँ सुरु भएको छ। तर अब यो 18 वर्षको न्याय निरूपणले जनताहरूको बृहत अदालतले चाहिँ अब के कुरा प्रमाणित गर्दैछ भन्दा अब देशलाई पुरानै दिशातर्फ फर्काउने कुरामा चाहिँ नेपालको बृहत नेपाली नागरिक छैन रहेछ भन्ने कुरा चाहिँ अस्तिको 23 गते र 24 गतेको आन्दोलनले प्रश्न पारेको छ। किनभने नेपाल सरकारले 23 गतेको आन्दोलन उठ्नुभन्दा केही दिन पहिले मात्रै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर जनताको आवाजलाई दबाउने काम, अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ त्यहाँनिर घाँटी निमोट्ने काम जुन कोसिस गर्यो, नेपाली नागरिक, बृहत नेपाली नागरिकहरूलाई फेरि अँध्यारो युगमा जसरी बाँच्न बाध्य तुल्याउन खोज्यो, त्यसैको पराकाष्ठको रूपमा चाहिँ 23 गतेको आन्दोलनले त्यो सबै त्यो माथि प्रतिबन्ध लगाउनेहरूलाई चाहिँ सत्ताबाट झारेर खरानी बनाउने काममा चाहिँ उनीहरू सशक्त भएर त्यो एउटा क्रान्ति सफल बनाउन लागे। त यसले अब के कुरा प्रमाणित हुन्छ भन्दा अब मुलुकमा चाहिँ लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, यो चाहिँ अझै केही समय करिब करिब 8-9 महिना जतिको अझै त्यो सङ्क्रमणकालीन समय नै छ। हेर्नुहोस्, त्यो समय चाहिँ हामीले धैर्य गर्नुपर्ने हुन्छ। र एमएनओ पनि अब बलियो भएर हामी निर्वाचन आयोगमा दर्ता प्राप्त गरेको त करिब 18 वर्ष त पुग्यो। 18 वर्ष पुरा भएर अगाडि बढ्नको निमित्त चाहिँ हामी माघ 15 गतेसम्म यानि कि 29 जनवरीसम्म चाहिँ अझै हामीले धैर्यता राख्नुपर्छ। त्यो समयसम्म अझै खेल्छ। हाम्रो कार्यकर्तालाई निराश तुल्याउनको निमित्त, अल्मल्याउनको निमित्त, उनीहरूले भने मुताबिक हामीलाई अगाडि बढाउनको निमित्त षड्यन्त्र गर्छ। यस कारणले तपाईँ हामी सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ताहरू चाहिँ सशक्त रूपमा गाउँ बस्तीमा पुगेर एउटा अवसरको रूपमा पनि आएको छ। हेर्नुहोस्, अब हामी गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर भन्नु पर्यो कि हामीले यस्तो दुःख किन सधैँभरि बेहोर्नु परेको छ, नेताको घरमा चाहिँ अरबौँ रकम किन भेटिन थालेको छ, हैन, हुँदा खाने जनता भएको देशको नेतृत्वको अवस्था किन त्यस्तो भइराखेको छ भन्ने विषयमा चाहिँ हामीले प्रकाश पार्दै पार्दै गाउँ गाउँमा गएर बताउनुपर्छ, भन्नुपर्छ। चुनावको बेलामा हामीले गल्ती गरेको कारणले गर्दाखेरि हामीले कहाँनिर भुल गऱ्यौँ, कहाँनिर गल्ती गऱ्यौँ, कहाँबाट हामीबाट अक्षम्य गल्ती भयो, त्यो कुरा चाहिँ अब जनताले पनि एकचोटि फर्केर हेर्नुपर्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ कि निर्वाचनको समयमा गलत मान्छेलाई चुनेर, गलत राजनैतिक दललाई साथ दिएर, गलत व्यक्तिहरूको पछाडि भिड जम्मा भएर सहयोग गरेको कारणले गर्दाखेरि हामीले गल्ती गरेका रहेछौँ। अब हामी गाउँ गाउँमा, बस्ती बस्तीमा पुगेर भन्नुपर्ने हुन्छ कि अबको निर्वाचनमा हामीले चुनाव गर्दाखेरि गलत मान्छेबाट जोगिनको निमित्त, गलत राजनैतिक दलबाट जोगिनको निमित्त, हामीले सक्षम राजनैतिक दल, सक्षम व्यक्ति चुन्नको निमित्त चाहिँ हामीले त्यो विषयमा प्रकाश पारेर जानको निमित्त, यो सबै कुराको समस्याको समाधानको निमित्त चाहिँ प्रबुद्ध विचार बोक्ने मान्छेहरूबाट मात्रै त्यो सम्भव छ। फेरि नेपालमा भएका कैयन राजनैतिक दलहरू आज किन दिनानुदिन चाहिँ फेलियर हुँदै, जनताबाट घृणित हुँदै उनीहरू चाहिँ सत्ताबाट बाहिरी राख्नु परेको छ त भन्दाखेरि त्यो सबै राजनैतिक दलहरू चाहिँ केवल व्यक्तिगत स्वार्थमा, किनकि उनीहरूको त देखियो नि यो अहिलेको घटनाले त जनताको मन जितेर जनताले नै भोट दिएर जिताएको होइन रहेछ भन्ने कुरा त देखियो। हेर्नुहोस्, किनकि अहिले निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्ने नेता र जनतासँग त लेना देना कोही पनि रहेन रहेछ। त्यो जनताले दर्शन बुझेर, सिद्धान्त बुझेर, राजनैतिक चेतना भरिएर चुनेको होइन रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यो किन प्रमाणित भयो त भन्दा 2/3 बहुमत सहितको सरकारको नेताहरूलाई घरैबाट थुत्ती थुत्ती पिट्दाखेरि पनि कसैले पनि बचाउनु पर्छ भनेर त लागेन नि त। त्यसले के प्रमाणित गर्दछ भने उनीहरूलाई बुझेर, उनीहरूलाई चिनेर, उनीहरूलाई विश्वास गरेर जनताले भोट हालेर जिताएको त होइन रहेछ। त्यो त चुनावको बेलामा उनीहरूले बाँड्नुसम्मको पैसा बाँडेर, भोज भतेर लगाएर मात्रै जनताले भोट हालेको रहेछ। जिताइसकेपछि नेताले खुवाएको भोज पनि सकियो, नेताले बाँडेको पैसा पनि सकियो, जनताले आफ्नो तर्फबाट हालिदिनु पर्ने, आफूले गर्नुपर्ने भूमिका भोट पनि हालिदिइसक्यो। अब हाम्रो हिसाब किताब चाहिँ बराबर भयो, तपाईँ तपाईँको ठाउँमा, हामी हाम्रो ठाउँमा भन्ने हुँदाखेरि चाहिँ यो समस्या निम्तिएको देखिन्छ नि त। यस कारणले गर्दाखेरि चाहिँ यो समस्या समाधानको निमित्त चाहिँ प्रबुद्ध राजनीतिक विचारधाराबाट ओतप्रोत भएको, सबै कुरादेखि माथि उठ्न सक्ने, नेपालको बृहत नेपाली नागरिकहरूलाई उदारवादी सोचबाट हेर्न सक्ने प्रबुद्ध विचार बोकेको राजनीतिज्ञ र प्रबुद्ध विचारधारालाई चाहिँ अङ्गीकार गरेर अगाडि बढाइराखेको राजनैतिक दल अगाडि नसरेसम्म यो समस्याको समाधान कहिल्यै पनि हुँदैन भन्ने कुरा अब हामीले गाउँ गाउँमा पुगेर, बस्ती बस्तीमा पुगेर, जनताको घर घरमा पुगेर बताउँदै हिँड्नुपर्ने बेला आएको छ।
हामीले यो कुरालाई प्रकाश पारिसकेपछि मात्रै हाम्रो जनताहरूको पनि ध्यान हामीपट्टि आकर्षित हुन पुग्छ, किनकि यो एउटा चाहिँ अहिले अवसर, समय, मौका चाहिँ देखा परेको छ हाम्रो अगाडि कि यो क्रान्ति सफल भइसकेपछि अब नेपालमा रहेका जति पनि त्यो धन सम्पत्तिको तागतमा जनताको मत किनेर चाहिँ निर्वाचित हुनेहरूको पनि अब धन सम्पत्ति जलेर सबै नष्ट भइसकेको छ, अब पैसा बाँड्न सक्ने अवस्था पनि छैन उनीहरूको पनि। त यति बेला चाहिँ दर्शनले दर्शनसँग लड्ने एउटा सुनौलो अवसर प्राप्त भएको छ। तर त्यसको निमित्त चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा अबको यो आगामी 6 महिनाको समय चाहिँ हामीले हाम्रो व्यक्तिगत कामहरूलाई थाती राखेर घर घर पुगेर दुःख गरेर मेहनत गरेर कुनै पनि स्वार्थ नराखिकन सङ्गठनको विषयमा चर्चा परिचर्चा गर्ने, निर्वाचन आउँदै गरेको कुरा बताउने र निर्वाचनमा चुनाव जिताउनको निमित्त चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई, किनकि यति बेला हाम्रो सङ्गठनलाई देश विदेशबाट विशेष गरी अन्तर्राष्ट्रिय जगतबाट एमएनओको खोजी भइराखेको छ, तर एमएनओलाई खोज्दाखेरि उनीहरूले भेट्न सकेको छैन, हामी पनि पुग्न सकेका छैनौँ। त्यो किन सकेका छैनौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय नियमले चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको रिलेसन मात्रै राख्न दिन्छ, अथवा निर्वाचित भएर हाम्रो दलको पनि एउटा सांसद भइसकेपछि मात्रै बल्ल हाम्रो अन्तर्राष्ट्रिय जगतसँगको चाहिँ सम्बन्धहरू खुल्न थाल्छ, त्यही अनुसारको हाम्रो कामहरू हुन्छ, त्यही अनुसारको हाम्रो चाहिँ कार्यहरू अगाडि बढ्छ, कार्यक्रमहरू अगाडि लान सक्छौँ। तर अहिले चाहिँ हामी पिपल भएर बसेका छौँ, हामी नागरिक मात्रै छौँ, जनता मात्रै छौँ। अब हामी जनता भइसकेपछि अन्तर्राष्ट्रिय जगतको मान्छेहरू आएर हामीलाई भेट्ने कुरा त आउँदैन हेर्नुहोस् यहाँनिर। त त्यो बिचमा भएको पर्खाल भत्काएर हाम्रो बाटो खोल्नको निमित्त चाहिँ आउँदै गरेको निर्वाचनलाई हामीले चाहिँ अवसरको रूपमा यसलाई परिणत गर्न सक्छौँ। त्यो गर्नुपर्छ। देशभरिबाट हामीले समानुपातिकपट्टिबाट चाहिँ लाखौँ भोटहरू ल्याउन सक्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर संसदमा पुग्ने हाम्रो मान्छेहरू पुर्याउन सक्छौँ। तर त्यसको निमित्त चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा करिब 6 महिनाको समय चाहिँ व्यक्तिगत कामहरूलाई थाती राखेर सङ्गठन विस्तार गर्ने, यो विषयमा बताउने, प्रबुद्ध विचारधारा भएको मान्छे, किनकि अब जनताहरूले नेपालमा अहिले भएका राजनैतिक दलहरू त सबै कलंकित भइसके, उनीहरूलाई दागै दाग लागेको छ। अहिले खोलेको नयाँ बनाउँदा अथवा पुरानो राजनैतिक दल बनाउँदा सबै राजनैतिक दलहरूलाई दाग लागेर कलंकित भइसकेको समय छ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले महामहिम डाक्टर गोपाल गुरुङज्यूले जसरी यसलाई सावधानीपूर्वक बचाएर ल्याउनु भएको थियो, त्यसै गरी बचाएर हामीले आजसम्म ल्याउन सफल भएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो कलंकित पनि नभएको, दाग पनि नलागेको दल भएको कारणले जनताबाट निर्वाचित हुनको निमित्त गाह्रो छैन। तर हामीले यो सन्देश लिएर चाहिँ पुग्नुपर्छ, किनकि हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हामीले विधि विधान, हाम्रो घोषणापत्र चाहिँ कठोर बनाएका छौँ, एकदमै अप्ठ्यारो बनाएका छौँ। यहाँनिर अलिकति गल्ती गर्ने बित्तिकै कसैले पनि छुट नपाउने बनाएका छौँ। त्यो किन बनाएका छौँ त भन्दाखेरि जनताहरूले चाहिँ कलंकित व्यक्तिलाई पनि, दाग लागेको मान्छेलाई पनि जोगाएर राख्यौँ भने चाहिँ सङ्गठनमै कलङ्क आउँछ, सङ्गठनमै दाग लाग्छ। सङ्गठनमै दाग लागिसकेपछि, सङ्गठन नै कलङ्कित भइसकेपछि बृहत नेपाली नागरिकहरूको भरोसाको केन्द्र, आशाको केन्द्रको रूपमा एमएनओ पनि रहन सक्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हाम्रो चाहिँ कठिन छ, गाह्रो छ। यस कारणले गर्दाखेरि त्यो सबै कुरा पचाएर नेतृत्व गर्छु भनेर आउनेहरू निरन्तर सफल हुँदै जाने कुरा भयो। होइन, यो कुरा म त मान्न सक्दिनँ, म समर्थक बनेर बस्छु भनेर एउटा तब्का बसि नै राख्नु भएको छ। तर हामी नेतृत्व पङ्क्तिहरूले चाहिँ यसलाई कडा रूपमा कार्यान्वयन गर्दै कठोरभन्दा कठोर, कठिनभन्दा कठिन, किनकि हामी चाहिँ अब कलङ्कित हुनु हुँदैन, दाग लाग्न दिनु हुँदैन। आज नेपालमा भएका सबै राजनैतिक दलमा त्यो कलङ्कित मान्छेहरू भएको कारणले, त्यो राजनैतिक दलहरूलाई दाग लागेको कारणले गर्दाखेरि जनताको विश्वास टुट्न पुगेको कारणले अहिले यस्तो किसिमको घटना घटेर गएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले अहिले पछिल्लो समयमा देशमा विकसित भएको घटना पश्चात चाहिँ हामीले अब स्पष्ट रूपमा देखेका छौँ कि त्यहाँनिर दुईवटा ध्रुव देखा पर्न थालेको छ। एउटा विश्व राजनीतिको ध्रुवीकरणको कारणले गर्दाखेरि एउटा G7 पक्षधरहरूको एउटा आन्दोलन उठिराखेको छ, एउटा BRI BRICS पक्षधरहरूको अर्को एउटा आन्दोलन पनि अब मुलुकमा देखा पर्दै जान्छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन, अरू सबै राजनैतिक दलहरू G7 पक्षधर भएर उनीहरूकै कार्यान्वयन गर्ने, उनीहरूकै कुरा अगाडि बढाउने। अहिले तपाईँले देखिराख्नु भएको छ, यो अहिलेको इन्टरिम गभर्मेन्टमा चाहिँ मन्त्री परिषद, अहिलेको यो क्याबिनेट विस्तार गर्दाखेरि सकसपूर्ण हिसाबले मन्त्री परिषद गठन गरेको जस्तो देखिन्छ। त्यो अहिले देखावटी मात्रै त्यस्तो भएको हो। उनीहरूको बिचमा एक किसिमको तयारी भएर ती मान्छेहरू पनि हिजोको आजै आएको होइन, त्यसको निमित्त लामो तयारी, त्यो क्षेत्रमा लामो समयदेखि योगदान, उनीहरूसँग जोडिएको जोडिए, उनीहरूले भनेको ड्युटी पुरा गर्दै गर्दै आएको कारणले गर्दाखेरि उनीहरूको नाम सेलेक्सनमा परेर अहिले चाहिँ उनीहरू क्याबिनेटमा पुगेका छन्। भोलि तपाईँहरू पनि त्यही हो, तपाईँहरू जो दुःख गरेर, जो सङ्घर्ष गरेर सङ्गठनलाई आपत परेको बेलामा यो अवसरमा परिणत गर्ने समयमा तपाईँहरूले सबै कुरा त्यागेर, व्यक्तिगत कुरालाई छाडेर, स्वार्थहरू छाडेर सङ्गठनको हितमा र नेपालको बृहत नेपाली नागरिकहरूको हितमा समय दिँदै जानुभयो भने जनताकै बीचबाट तपाईहरु भित्रैबाट यहाँनिर नेता पनि तयार हुन्छ, नेतृत्व तयार हुन्छ, मन्त्री तयार हुन्छ, प्रधानमन्त्री राष्ट्रपति पनि त्यहीँ तयार हुन्छ, वकिल पत्रकार सबै कुरा चाहिँ तयार भएर जाने एउटा सुनौलो अवसरको रूपमा चाहिँ देखा परेको छ। यस कारणले गर्दाखेरि यो अस्ति घटेको घटनाबाट चाहिँ हामीलाई घाटा केही पनि भएन। यसमा विभिन्न किसिमको षड्यन्त्र त आएको थियो। एमएनओको अभियानलाई अवरुद्ध तुल्याउनको निमित्त विशेष गरी पछिल्लो समयमा सङ्गठनको नेतृत्व पङ्क्तिले अगाडि सारेको विभिन्न कूटनैतिक अभियानहरू मार्फत चाहिँ एमएनओलाई जनताप्रति चाहिँ आकर्षित हुने, जनताले चाहिँ एमएनओलाई चिन्न सक्ने, व्यावहारिक रूपमा त्यो काम गरेर देखाउँदै एमएनओलाई प्रमाणित गर्ने ठाउँमा हामी निरन्तर अगाडि बढिराख्दाखेरि इलाम जिल्लामा गत 10 जुनमा हामीले उद्घाटन गरेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माणलाई अवरुद्ध पार्नको निमित्त नि कैयन किसिमका षड्यन्त्रहरू भए, त्यो उद्घाटन रोक्नको निमित्त नि षड्यन्त्र भयो। त्यो सबै कुरा किन भयो त भन्दा एमएनओले जुन आक्रामक हिसाबले आफ्नो गतिविधिलाई अगाडि बढाएको छ, आक्रामक भनेको आक्रमणको आक्रामक होइन, हाम्रो विचार सिद्धान्त दर्शन अनुशासित भएर चाहिँ आक्रामक तरिकाबाट सङ्गठन निरन्तर अगाडि बढेर हामी चाहिँ गन्तव्यको नजिक पुगेको कुरा उनीहरूले महसुस गर्न थालिसकेपछि यसलाई रोक्नको निमित्त, अवरुद्ध तुल्याउनको निमित्त भनेर विभिन्न किसिमका घटनाहरू त विकसित गरे, तर त्यसले हामीलाई घाटा चाहिँ केही पनि भएन। हामीलाई थप त्यसले चाहिँ फाइदा गर्ने काम, त्यसले झन् हामीलाई अवसर दिलाउने काम गरेको छ। यसलाई चाहिँ हामीले अवसरको रूपमा परिणत गरेर जानको निमित्त फेरि पनि म तपाईँ सम्पूर्ण इलामवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै समर्थनको कारणले, तपाईँहरूकै निस्वार्थ भावनाको कारणले गर्दाखेरि मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले सुरु गर्नुभएको त्यो अभियानले सफलता प्राप्त भएको छ। यो आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्दै अब यो कुरा चाहिँ विश्वभरि पनि फैलाउनको निमित्त र नेपालमा पनि एमएनओकै नेतृत्वबाट यो कुरालाई अगाडि बढाउनको निमित्त प्रबुद्ध विचारधारा बोक्ने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई सही ठाउँमा पुर्याउनको निमित्त चाहिँ यो आगामी निर्वाचनलाई तपाईँ हामीले अवसरको रूपमा लिनुपर्ने हुन्छ। त्यसको निमित्त हामीले दाग लाग्न दिनु भएन। कलङ्कित मान्छेहरूलाई जोड्ने, त्यसलाई बचाउने काममा हामीले कहिले पनि भूमिका खेल्नु भएन। कलङ्कित मान्छे, दागी मान्छेहरूलाई छाडेर सङ्गठनलाई चाहिँ एकदमै सङ्लो दलको रूपमा चाहिँ जनताले, नेपालको बृहत नेपाली नागरिकले चाहिँ भरोसा गर्न सक्ने, विश्वास गर्न सक्ने राजनैतिक दलको रूपमा आजसम्म हामीले ल्याउन सकेका छौँ। यसलाई चाहिँ बरकरार राख्नको निमित्त पनि तपाईँ हामी सबैको भूमिका जरुरी छ। त्यसको निमित्त मैले फेरि पनि अन्त्यमा एकपटक जोड दिएर भन्न चाहन्छु कि यो अबको 6 महिनाको समयावधि चाहिँ तपाईँ हामी सबैले व्यक्तिगत कामलाई, किनकि हाम्रो दैनिकी भन्ने कुरा सधैँभरि यस्तै हो। हेर्नुहोस्, अबको यो करिब 6 महिना हामीले सबै व्यक्तिगत कुरालाई केही समय थाती राखेर यो निर्वाचनतर्फ होमिएर हामी अगाडि बढ्यौँ भनेदेखि यसले नतिजा देखाउँछ। त्यो बिचमा भएको पर्खाल भत्काउन सफल हुन्छौँ हामी। त्यो पर्खाल भत्किसकेपछि हाम्रो रिलेसन चाहिँ हामीलाई अहिले खोजी भइराखेको छ, अन्तर्राष्ट्रिय जगतले हेरिराखेको छ, तर हामी देखिने ठाउँमा पुग्न सकेको छैनौँ। त्यो पर्खालले छेकेको छ। त्यो पर्खाल भत्काइसकेर हामी संसदभित्र छिरिसके पछाडि चाहिँ अन्तर्राष्ट्रिय जगतबाट खोजी भएको एमएनओ उनीहरूले पनि भेट्न सक्छन्, उनीहरूले पनि बुझ्न सक्छन्। त्यस पछाडि हामीले जनताको हितमा गर्ने, जनताको पक्षमा काम गर्ने कुरा त हामीले गरेर जाने कुराहरू छँदैछ। यस कारणले गर्दाखेरि पनि फेरि अन्तिममा पनि तपाईँहरू सबैलाई एकपटक चाहिँ यो निर्वाचनलाई चाहिँ हामीले ध्यानमा राखेर अगाडि बढ्न जरुरी छ। बाँकी रहेको अन्य जिज्ञासाहरू अहिले हामी अनौपचारिक छलफलमा पनि समय भयो भने कति विषयहरूमा छलफल गर्न सक्छौँ। र यो गत केही दिन अगाडि देखा परेको आन्दोलन चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 18 वर्ष अगाडि नै अभ्यास गरिसक्नु भएको अवधारणा नै अहिले आएर फेरि जेनजी युवा पुस्ताको नामबाट त्यो आन्दोलनलाई चाहिँ लिएर जाने काम गरेको छ। यो सबै कुरा भनेको नेपालमा चाहिँ हामी एमएनओ नै राजनैतिक दल, राजनीतिक कर्मीहरूलाई शिक्षा दिने, एउटा चाहिँ लेसन दिने राजनैतिक दलको रूपमा, शिक्षकको रूपमा अथवा त्यसलाई चाहिँ बताउन सक्ने प्रशिक्षकको रूपमा, विशेषज्ञको रूपमा राजनैतिक चेतनाको विषयमा बताउन सक्ने चाहिँ केवल एमएनओ मात्रै हो यो देशको निमित्त, होइन? यहाँ त अहिले के गरिएको छ भन्दा एउटा क्षेत्र विशेषज्ञता हासिल गरेको व्यक्तिलाई देवत्वकरण गरेर चाहिँ अब उसैले संसार बनाउँछ भन्ने खालको हाम्रो नेपालको बृहत नागरिकहरूको सेन्टिमेन्ट खिचेर त्यसरी अल्मल्याउन खोजे तापनि अन्तत्वगत राजनीतिक चेतनाविहीन मान्छेको हातबाट चाहिँ मुलुक र मुलुकवासी जनताको हित र मुलुक र मुलुकवासी जनताको सुन्दर र उज्जवल भविष्य सुनिश्चित हुँदैन भन्ने कुरा नै तपाईँहरूको बिचमा राख्दै फेरि पनि अन्त्यमा एकपटक आउँदै गरेको निर्वाचनलाई ध्यान दिनु जरुरी छ। यो भोटको बेलामा हामीले एकचोटि चाहिँ हामी चुनाव जितेर गइसके पछाडि त हामी काम गरेर देखाउँछौँ, जनताहरूले हामीलाई त प्रशस्त मात्रामा भोट दिनुहुन्छ, भोट पाउँछौँ पछि त, तर अब अहिले त हामीले काम देखाउने ठाउँ पुगेकै छैनौँ। यो एकपटकलाई चाहिँ तपाईँ हामी सबैले व्यक्तिगत कुरालाई थाती राखेर गाउँ गाउँमा बस्ती बस्तीमा पुगेर अनुनय विनय गरेर चाहिँ एकपटक तपाईँहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसको काहीँ कलङ्क छैन, जसको काहीँ दाग छैन अहिलेसम्म, यसलाई चाहिँ तपाईँहरूले एक पटक मात्रै जिताएर पठाइदिनु भयो भने हामीले चाहिँ काम देखाउँछौँ भनिसकेपछि जनताबाट एकचोटि निर्वाचित हुने बित्तिकै हामी पुगेर त हामीले अर्को पटक त कामकै आधारमा, हामीले गर्ने व्यवहारकै आधारमा पनि चुनाव जित्न त गाह्रो छैन, हेर्नु छैन। यस कारणले गर्दाखेरि यो चोटि चाहिँ अझै पनि गाह्रो छ, तर अवसर पनि आएको छ। यस कारणले गर्दाखेरि यति बेला चाहिँ हामीले कोसिस गऱ्यौँ भने, अभ्यास गऱ्यौँ भने यो हुने समय हो भनेको। यो चाहिँ असारको बेलामा पानी पर्दिएको छ, खेतमा गएर हामी दुःख गऱ्यौँ भनेदेखि धान फल्छ। तर मङ्सिरको बेलामा पानी पऱ्यो भनेर मङ्सिरको बेलामा धान रोपेर त हुँदैन नि, हुन्छ र? त यो चाहिँ अहिले चाहिँ सही समयमा त्यो सबै वातावरणहरू मिल्दै आएको छ। त्यो एमएनओको निमित्त अझ बेसी चाहिँ अनुकूल वातावरण बनेको छ। त्यसको निमित्त कार्यकर्ताहरूले चाहिँ केही समयको निमित्त चाहिँ व्यक्तिगत कामहरूलाई थाती राखेर हिँड्न जरुरी छ। त्यसको निमित्त तपाईँहरू सबैजना लाग्नुहोला भन्ने कुराहरू राख्दै बाँकी अस्पष्ट रहेको कुराहरू रहेको खण्डमा अहिले अनौपचारिक रूपमा पनि तपाईँहरूसँग भलाकुसारी गर्ने बाचासहित म बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।